नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा पुनः कार्यगत एकताको गृहकार्यमा जुटेका छन्। विगतमा शीर्ष नेतृत्वको पहलमा गरिएको पार्टी एकता लामो समय टिक्न नसकेको अनुभवपछि यसपटक दुवै दलको रणनीति परिवर्तन गर्दै बटम–अप शैली अपनाउने सङ्केत दिएका छन्। अर्थात् केन्द्रीय तहबाट एकता घोषणा गर्ने भन्दा पनि वडा र स्थानीय तहबाट सहकार्य सुरु गर्दै क्रमशः पालिका, जिल्ला, प्रदेश हुँदै केन्द्रसम्म पुग्ने ढाँचामा अघि बढ्ने तयारी भइरहेको छ। दुवै दलबीचको यो नयाँ पहलको मुख्य कारण पछिल्लो प्रतिनिधि सभा चुनावमा भोग्नु परेको राजनीतिक धक्का हो। चुनावी परिणामले कमजोर बनेका वामपन्थी शक्तिहरूलाई पुनः एकताबद्ध हुनुपर्ने दबाव सिर्जना गरेको छ। यही सन्दर्भमा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहालबीच बाक्लो संवाद भइरहेको छ। स्रोतका अनुसार उनीहरूबीच केवल औपचारिक छलफल मात्र होइन, सम्भावित सहकार्यको संरचना र मोडालिटीबारे गम्भीर मन्थन भइरहेको छ। यसैबीच शीर्ष नेतृत्वले मात्रै निर्णय गर्ने परम्परागत शैलीभन्दा फरक ढङ्गले यसपटक दोस्रो तहका विश्वासपात्र नेतालाई सक्रिय बनाइएको छ। उनीहरूलाई स्थानीय स्तरसम्म समन्वय, सहकार्य र कार्यगत एकताको आधार तयार गर्ने जिम्मेवारी दिइएको छ। एमालेका एक नेताका अनुसार यसपटक एकता घोषणा गरेर तल झार्ने होइन, तलबाटै विश्वासको आधार तयार गरेर माथि लैजाने योजना छ। कार्यगत एकताको यो अवधारणामा विशेष गरी स्थानीय कमिटीलाई बढी अधिकार दिने सोच देखिन्छ। वडा तहमा चुनावी सहकार्य, साझा कार्यक्रम र आवश्यकता अनुसार समायोजन समिति गठन गर्ने तयारी भइरहेको छ। स्थानीय स्तरमा सम्बन्ध सुदृढ भएपछि मात्र माथिल्लो तहमा एकताको औपचारिक प्रक्रिया अघि बढाउने रणनीति बनाइएको छ। यसले विगतको जस्तो केवल कागजी एकता नभई व्यावहारिक र दिगो सम्बन्ध निर्माण गर्न मद्दत गर्ने अपेक्षा गरिएको छ। विगतको अनुभवले पनि यस्तो रणनीति आवश्यक देखाएको छ। 8 वर्षअघि एमाले र माओवादी केन्द्रबीच शीर्ष तहबाट गरिएको एकता उत्साहजनक भए पनि अन्ततः सत्ता समीकरण र आन्तरिक द्वन्द्वका कारण भङ्ग भएको थियो। त्यसले कम्युनिस्ट आन्दोलनभित्रको अविश्वास र विभाजनलाई झनै गहिरो बनाएको थियो। त्यसैले यसपटकको नेतृत्वले हतार नगरी आधारभूत तहबाटै विश्वास पुनर्स्थापना गर्ने प्रयास गरेको देखिन्छ। विगतको विभाजनका घाउ अझै पूर्ण रूपमा निको भइसकेको छैन। नेतृत्व बीचको विश्वास, कार्यकर्ता बीचको प्रतिस्पर्धा र स्थानीय स्तरका आफ्ना स्वार्थहरूले सहकार्यलाई प्रभावित पार्ने सम्भावना रहन्छ। त्यस्तै एकताको मोडालिटी स्पष्ट नभएसम्म भ्रम र असमञ्जस पनि बढ्न सक्छ। यसबाहेक अन्य राजनीतिक दलहरूको भूमिका पनि महत्त्वपूर्ण हुनेछ। वामपन्थी एकताको सम्भावित प्रभावले समग्र राजनीतिक समीकरणमा फेरबदल ल्याउन सक्छ। समग्रमा एमाले र नेकपाबीच सुरु भएको बटम–अप शैलीको कार्यगत एकता प्रयास विगतको असफलताबाट सिकिएको पाठको परिणाम जस्तो देखिन्छ। यसले स्थानीय तहबाट विश्वास निर्माण गर्दै क्रमशः व्यापक एकताको आधार तयार गर्न खोजेको छ। तर यो प्रयास कतिको सफल हुन्छ र दिगो एकतामा परिणत हुन्छ भन्ने कुरा भने आगामी राजनीतिक अभ्यास र नेतृत्वको प्रतिबद्धतामै निर्भर रहनेछ।